दार्जिलिङ 11 गोर्खा राइफल्स भूतपूर्व सैनिक कल्याणकारी संघ दार्जिलिङको 31औं वार्षिक आमसभा भेटघाट कार्यक्रम यही नोभेम्बर 9, 2025 को दिन स्थानीय रङ्गुल गुराँस डाँडा स्थित सार्वजनिक भवनमा भव्य रूपमा सम्पन्न भयो। संघका उपसभापति अनेरी क्याप्टेन कुमार प्रधानको सभा अध्यक्षतामा कार्यक्रम सञ्चालन गरिएको थियो। यस सभामा प्रमुख अतिथि कर्नल एनके प्रधान रिटायर्ड र विशिष्ट अतिथिहरू 11 गोर्खा राइफल्सका colonel of the regiment major general AS Gehlot, सेना मेडल, कमान्डिङ अफिसर 107 टीए बटालियनका colonel Sarin Kapil, SO 2, colonel of the regiment lieutenant colonel Praveen P Sindhang र lieutenant colonel TB Subba retired को उपस्थिति रहेको थियो। कार्यक्रममा सम्पूर्ण 11 गोर्खा राइफल्स भूतपूर्व सैनिक कार्यकारी संघका भेटेरेन्सहरू, वीर नारीहरू साथै भेटेरेन्सका परिवारहरू उपस्थित थिए। सदस्यहरूले एक आपसमा भेटघाट गर्नुका साथै मनोरञ्जनका धेरै कार्यक्रमहरूको आनन्द लिए। सभामा संघका सचिव अनेरी क्याप्टेन किशोर रजकले एक वर्षको वार्षिक प्रतिवेदन पेश गर्नुभयो भने कोषाध्यक्ष अनेरी क्याप्टेन सीबी तामाङले आय व्ययको विवरण प्रस्तुत गर्नुभयो। विशिष्ट अतिथि मेजर जनरल एएस गेलोट, सेना medal, colonel of the regiment ले संघका भेटेरेन्सहरू, वीर नारीहरू र परिवारहरूसँग भेटघाट गरी आवश्यक विषयहरूमा आफ्नो धारणा राख्नुभयो। त्यसैगरी प्रमुख अतिथि कर्नल एनके प्रधान रिटायर्ड ले पनि आफ्नो प्रतिवेदन पेश गर्नुभयो।
आकाशैको कालो बादल, आकाशैको कालो बादलको तालैमा नाचौँ आज छम छम, बादलको तालैमा नाचौँ आज छम छम।
माइती राजा सम्झियो, माइती राजा सम्झियो, परदेशको त्यागेर, परदेशको त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
अलिकति चाहिँ के।
भर्खर मात्रै आएको हो? हजुर, भर्खर मात्रै आएको हो नि हो। हुन्छ सर, हुन्छ हुन्छ। किन सुतिरहेको त? पेन छ, पेन छ हजुर, डट पेन।
सरी भएको छ अहिले त दिँदैन नि आफै।
छैन हो, बोतल खानाको मात्रै। ओ रवि, के खाएको?
पानी, पानी, चिया हो, कफी।
ए हालिदिउँ एउटा। आजको यो एजिएम कस्तो लाग्यो?
दामी दामी, सुपर सुपर भयो, सुपर।
आजको एजिएम कस्तो लाग्यो?
आज चाहिँ एजिएम चाहिँ एकदम दामी। कर्नल अफ the regiment आएको थियो, त्यसमा झन् दामी, सुनमा सुगन्ध।
यो आजको एजिएम कस्तो लाग्यो तपाईँहरूलाई?
यो हल्लागाडी।
तपाईँलाई एजिएम कस्तो लाग्यो? एजिएम कस्तो लाग्यो आजको?
एकदम राम्रो भयो। अब
क्याटरिङमा सहयोग गरिदिनु भयो है। र जति पनि हाम्रो मिडिया अरू कतिवटा मेम्बर नभए पनि साथीहरूले जति पनि सहयोग गरिदिनु भयो, उहाँहरूलाई एउटा हाम्रो इलेभेन गोर्खा राइफल्स भूतपूर्व सैनिक कल्याणकारी सङ्घको सम्पूर्ण सदस्यताहरूबाट धेरै धेरै धन्यवाद दिन्छु। रजत साहबले उहाँलाई शिर उठाइदिने, खादा लगाएर शिर उठाइदिने विनम्र अनुरोध गर्दछु। एउटा गानाहरू गाइदिनु भयो, उहाँलाई पनि एउटा हाम्रो
पाक्दै जाँदैछौ कहाँ टाढा, लजालु ओठल गरेर जाऊ फेरि भेट्ने बाचा।
हुन्छ, सिनाकी लगाइदिँदा भयो।
It is our pleasure.